झिँगा मार्नेहरूलाई लिएर गएर ठुलो कुण्ड हुन्छ, त्यो कुण्डभरि किरै किरा हुन्छ। हामीले देखे जस्तो किरा होइन, अरबौँ किरा हुन्छन् त्यहाँ, स्याउ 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 किरा हुन्छन्। अनि त्यो कुण्डमा लगेर झ्याउलङ्ग त्यहीँ हाल्छन् हामीलाई पनि। शरीरभरि यो हात गोडा चल्न नसक्ने गरी यसरी बाँधे हुन्छ, शरीरभरि किरा जान्छ। यहाँ कानबाट पनि पस्छ, नाकबाट पनि पस्छ, आँखाबाट पनि पस्छ, जहाँ तहीँ पसेर त्यसले गरेर दुःख दिन्छ। यस्तो नरक छ। अर्को नरक छ महाराज कृमि भोजन। कृमि भोजन भन्ने नरकमा कसलाई लगिन्छ? जो भोग नलाइकन खान्छ त्यसलाई कृमि भोजन नाम गरेको नरकमा लगिन्छ। भगवानलाई भोग नलाइकन आफै खायो भने त्यसलाई कृमि भोजनमा लगिन्छ। त्यसले वस्तु खाएको होइन, किरा खाएको अरे, कृमि भोजन। केरा खाएको होइन, त्यसले के खाएको हो? किरा खाएको हो। यदि भगवानलाई भोग लगाएन भने, भोग लगाउनलाई भगवान अगाडि नै चाहिन्छ भन्ने छैन। यसो केरा छ भने हातमा आयो नि, यसो ल मेरो भगवान स्वीकार गरिबक्सियोस्। एक सेकेन्डको कुरा छ, कति बेर लाग्दैन, एक सेकेन्डमा भोग लाग्छ। हातमा यसो केरा लियो, ल प्रभुले बक्सियोस्। सुनाउनु पनि पर्दैन अर्कालाई, अर्कालाई देखाउनु पनि पर्दैन। यसले यसो गर्यो सम्झ्यो भगवान्लाई, अर्काले त्यो देखोस् भन्ठान्नु पनि पर्दैन, लाज लाग्छ भने। त्यति गर्दा अलिक बढी भक्ति हुन्छ कि फेरि, यो त धेरै भक्ति गर्ने भएछ भनेर अर्काले भन्छ कि भनेर डर पनि त लाग्न सक्छ नि। त्यतिसम्म भक्ति आफू भइया छैन, त्यतिसम्म भक्त भइया छैन, त्यतिसम्म भावमा डुबिया छैन कि केरा देख्ने बित्तिकै भगवान्लाई सम्झिने त्यस्तो भइसकेको छैन। त्यसैले यति गर्दा अलिक बढी पो हुन्छ कि भन्ने पनि लाग्न सक्छ। त्यसैले के गर्ने हो? जे आउँछ स्याउ केरा आफ्नो हातमा आउलान्, बाटोमा हिँड्दा आउलान्, काहीँ काहीँ पुग्दा आउलान्, सरक्कै आफ्नो हातमा लिने, यसो आँखा बन्द गर्ने, प्रभुले बक्सोस्, अनि आफूले लिने। सम्झना त हो नि, कसले कसलाई कति भोग लगाएर कसलाई पुग्ने हो र? ओहो मलाई सम्झ्यो। शास्त्रले के भन्छ? यसरी भोग लगाएर भगवानलाई पहिले देखाएर आफूले स्वीकार गर्नेवाला जो छ महाराज, त्यसलाई त नरकको यातना हुँदैन। जो भोग लगाइकन खान्छ त्यसलाई नरकको यातना हुन्छ। कुन नरकमा हाल्छन्? कृमि भोजन। कृमि भोजन नाम गरेको नरकमा त्यसलाई लगेर हाल्छन्। अर्को छ सन्दंश। सन्दंश नाम गरेको नरक छ अर्को। यो सन्दंश नाम गरेको नरकमा ब्राह्मणको धन चोर्नेलाई, ब्राह्मणको धन ब्राह्मणको वस्तु यसो दायाँ बायाँ लाग्यो भने फुत्त चोरेर आफूले लिएछ भने, ब्राह्मणको लाग्ने वस्तु आफूले उपभोग गरेछ भने, ब्राह्मणका वस्तु आफूले लिएछ भने त्यो फलामको चिउरा जस्तै हो। फलामको चिउरा मुखमा हालेर चपाउन सकिन्छ? सकिँदैन। फलामको चिउरा मुखमा हालिदिन्छन् महाराज, चपा ल खा, ब्राह्मणको सम्पत्ति खान्थिस् नि, ब्राह्मणको वस्तु त लुकी लुकी लिन्थिस् नि, ल अब खा चिउरा। यही फलाम धुलो पारेका हुन्छन्, चिउरा बनाएका हुन्छन्, पातलो पातलो पारेर मुखबाट हाल्छन्, खान सक्दैन। त्यो भुसे चलामा भुस खाँद्ने मुङ्ग्रोले ए खाँदी खाँदी गरेर यो पुरै घाँटीभरि फलामको चिउरा भरिदिन्छ। यो सुकर मुख नाम गरिएको यस्ता यस्ता सन्दंश नाम गरेको नरक छ। फलामका सनासाहरूले छाला काट्छन् महाराज, चर्र त्यो काठ चिरा देख्नुभएको होला, एउटा बिचमा सुई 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 घुमेको हुन्छ नि। आफूले मान्यजनहरूलाई, आफ्ना माता पिता गुरु, वेद पढेका ब्राह्मण राम्रा सज्जनहरूलाई हात यसो गरे होला नि, हो यसो गरे हात त्यो सुई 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 घुमिरहेको उसमा चर्र पारेर चिर्छ, त्यहाँ काठ चिरे जस्तो गरी चुर्र गरेर चिर्छ। तप्त सुर्मी, तप्त सुर्मी भनेको नरक कस्तो? व्यभिचार गर्नेहरूलाई तप्त सुर्मी नाम गरेको नरकमा लान्छन् महाराज। तातो फलामको मान्छे बनाइदिन्छन्, ल अँगालो हाल अब यसैलाई भनेर त्यो तातो तातोलाई जबरजस्ती अँगालो हाल्न लगाउँछन्। अर्को हुन्छ महाराज वज्रकण्टका सालमली भन्ने नरक छ। यो वज्रकण्टका सालमली नाम गरेको नरकमा काँडा भएको रुखबाट लतारेर तल झार्ने यस्तो यातना दिन्छन्। विशाल रुख हुन्छ, त्यो रुखको टुप्पोबाट काँडै काँडा आएको रुख हुन्छ, ध्रुर घिसार्दै तल, घुर्र घिसार्दै माथि, फेरि घुर्र घिसार्दै तल, यहाँ घावै घाउ हुन्छ, ध्रुर जान्छ, यहाँ रगतका धारा धर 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 निस्किन्छन्, रुर तल ल्याउँछ, फेरि रुर माथि लान्छ, त्यो काँडाको उसमा घुमाउँछ। अर्को छ वैतरणी नाम गरेको नरक छ। वैतरणी नाम गरेको नरकमा धर्मको मर्यादालाई नाश गर्नेहरू वैतरणी नदीमा गएर पतन हुन्छन्। सर्प बिच्छी भक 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 उम्लेको पानी हुन्छ, पिपै पिप रगतै रगत बगेको हुन्छ। झन् हामी गएपछि माथि माथि आउँछिन् उर्लेर, आइज आइज पापी आइज। त्यही भएर वैतरणी गाईदान गर्नुपर्छ भन्छन् नि, त्यही नदी तर्नलाई हो। भक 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 उम्ले आउँछ, धमलङ हाम फाल्छ, वरिपरिबाट किराहरू आउँछन्, बिच्छी आउँछन्, सर्प आउँछन्, दंश गर्छन्। त्यो नदीमा डुब्या डुबै, पिपे पिप, रगतै रगत, खकारे खकार, थुकै थुक, त्यस्तैमा लडीबुडी गर्ने बस्ने। सेफ्टी ट्याङ्कीमा लडीबुडी गरे जस्तै हो। फोहोरै फोहोरमा ती कति वर्ष बस्नुपर्ने हो थाहा छैन। श्री भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको
जय हो।
अब महाराज कथामा हल्ला गर्न चाहिँ कहाँ पुर्याउनु, अहिले आउला है, फेरि शान्त रहनु होला। कथा भङ्ग गर्यो भने तीनजनालाई ककललाई निद्रा भङ्गो, कथा छेदो, दम्पत्या प्रीति भेदनम, दम्पत्या प्रीति भेदनम। निद्रा भङ्गो, सुतिरहेको छ मान्छे, राति 11 बजे गएर उठ भनेर चाहिँ उठाउँछ भनेदेखि बिना काम, आपत पऱ्यो भने त उठाउनै पर्यो, तर बिना काम 11 बजेदेखि 3 बजेसम्म सुतेका व्यक्तिलाई उठाउनु हुँदैन, उसको निद्रा बिगार्नु हुँदैन। निद्रा भङ्गो, कथाच्छेदो। कथाच्छेद भनेको के हो? यस्तो यस्तो गऱ्यो भने नरक गइन्छ भनेर कथामा आयो, पर बसिरहेछ, आ जाने हो भन्छ, त्यसलाई थप्छ उहाँ, तँलाई डोज अलिक बढी दिनुपर्ने छ यसलाई। कथा छेदो एउटा आइरहेछ, ऊ अर्को कुरा त्यहाँ भनिहाल्छ बिचमा बसेर, कथालाई स्पष्ट बनाउन खोज्छ, आ त्यस्तो कहाँ हुन्छ, ए तँलाई भोलि डोज थपेर दिनुपर्छ, तँलाई डोज पुगेर आइन्छ, यसलाई पछार्न मजा आउँछ भन्छ। जो सानो बन्छ, जो नुङ छ, जो विनयी छ, त्यसलाई पिट्न माया लाग्छ, त्यसलाई दण्ड दिन माया लाग्छ। तर जो बटारिन्छ नि, ठाडठाडो हुन्छ नि, झुक्दैन नि, त्यसलाई पछार्न कति मजा आउँछ। त्यस्तै प्रकारले नरकमा पनि यहाँ भगवान्का अगाडि नझुक्ने, सानो नबन्ने, छाती फुलाएर मयु भन्दै ए कसले छुन्छ मलाई भन्दै हिँड्नेहरूलाई पनि नरकमा झन् बढी पछार्छन् रे, झन् बढी यातना दिन्छन्। त्यसपछि अर्को नरक छ पुयोद। 28 प्रकारका नरक छन् है। नरक कति छन्? धेरै छन्, तर मुख्य मुख्य चाहिँ 28 प्रकारका छन्। अर्को नरकको नाम हो पुयोद। पुयोद नाम गरेको नरक हो। यो कसैले पनि भन्दैन सप्ताहमा कथा, मान्छे भाग्छन् आत्तिएर भनेर। नरकको वर्णन गर्नुभयो भन्यो, अहिले नरकमा के के भनेको थियो, के के भनेको थियो सबै भन्नु, सबैले समय पनि हुँदैन। आज मैले सुरु गरिसकेँ, अब 28 प्रकारकै हजुरलाई सुनाउँछु। पुयोद, पुयोद नाम गरेको नरक छ। यसमा मलमूत्र पिप रगत भर्या हुन्छ।
मलमूत्र पिप रगत त्यस्ता र चुम्लुङ चुम्लुङ डुबाइरहने हो, खाली नराख्ने। दुईजनाले दुईतिरबाट समात्या हुन्छ, झमलङ्ग डुबायो फेरि निकाल्यो, फेरि झमलङ्ग डुबायो फेरि निकाल्यो, ए आत्तिन्छ एकछिन एकछिन भन्छ, ए डुबाएको डुबायो झम निकाल्यो डुबायो निकाल्यो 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 झम निकाल्यो झुबार झुबार। यहाँ लुगा पछारे होला नि हजुरहरूले, कस्तो मिल्न आउँछ भने त्यहाँ गरे ठ्याक्कै यहाँ मान्छेले गरिरहेको हुन्छ। लुगा धुँदाखेरि त्यो बाल्टिनमा छाप्लङ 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 पारेर कपडा भिजा हुन्छ नि, त्यस्तै गरी त्यहाँ पनि दुईतिरबाट समात्छन् महानरकमा झमलङ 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 भयो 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 भन्छ, ए झमाल्दै गर्छन्। के भयो नि, पाप गर्न भयो भनेको थिइस्,